दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, केही समय अघि मात्रै प्रदेश नम्बर 2 को बारा र पर्सामा आएको विनाशकारी हावाहुरीका कारण ठूलो मात्रामा जनधनको क्षति भयो, जनजीवन अस्तव्यस्त बन्यो र धेरै पछि समय पनि त्यहाँका मानिसहरूले, पीडितहरूले राहत नपाएको अवस्था रह्यो। सँगै केही वर्ष अघि विक्रमसम्म 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण पनि लामो समय जनताले अस्तव्यस्त जीवन जिउनुपर्ने बाध्यता रह्यो। नेपालमा बेलाबखत आइराख्ने यस्ता प्राकृतिक विपत्ति पश्चातको व्यवस्थापन भने प्रभावकारी हुन नसकिरहेको अवस्था छ। जनताले लामो समयसम्म पनि निकै नै कष्टकर जीवनयापन गर्नुपर्ने बाध्यता रहेको छ र निकै लामो समयसम्म पनि खुला आकाश मुनि चाउचौको भरमा, चिउराको भरमा जीवनयापन गर्नुपर्ने बाध्यता रहेको छ। खास गरी नेपालमा आइपर्ने यस्ता विपद व्यवस्थापन किन चुस्त दुरुस्त गतिमा हुन सक्दैन, किन प्रभावकारी राहत वितरण हुन सक्दैन र जनताले लामो समयसम्म किन दुःख कष्ट भोग्नुपर्ने बाध्यता रहन्छ? आज हामी खास गरी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र सँगै नेपालका सामाजिक कुप्रथाहरू जस्तै छाउपडी अथवा दाइजो लगायतका सामाजिक समस्याहरू अझै पनि यथावत रहेको अवस्थामा यी विषयमा पनि आज हामी विशेष केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ रामेश्वर फुँयाल, जो नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 3 संसदीय दलका प्रमुख सचेतक रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
शुभ दिन, जय नेपाल।
हजुर, सर्वप्रथम त मैले उठाएको इस्यु अघि भर्खरै सुरुवातमा पनि भने, यो निकै नै दुःखद घटना केही समय अघि मात्रै घट्यो र अकल्पनीय घटना पश्चात आएको भएको जुन समस्या, त्यहाँका जनताहरूले भोगिरहेको समस्याका कुरा उठाए। यो वास्तवमै नेपालमा एकपटक मात्र घट्ने घटना होइन, पटक पटक यसरी नै मानिसहरूले दुःख कष्ट जिउनुपर्ने बाध्यता रहेको छ। सुरुवातमा भनिदिनुहोस् न, यो नेपालमा चाहिँ किन लामो समयसम्म पनि जनताले कष्टकरै जीवनयापन गर्नुपर्ने बाध्यता रहन्छ, यहाँलाई के लाग्छ?
प्राकृतिक प्रकोपहरू, विपत्तिहरू यस्तै गरी आउने गर्छन्। तिनको सम्भावनालाई हेरेर जहाँ सुशासन छ, जहाँ दह्रो सरकारहरू छन्, त्यसको प्रणाली अलि लामो भएको ठाउँमा, त्यो व्यवस्थापन राम्रो भएको ठाउँमा चाहिँ न्यूनीकरण भएकै हुन्छ। जहाँसम्म अन्य देशहरूमा पनि यस्ता आँधीहरू आउँछन्, हाम्रो देशमा पनि भैँचालो लगायतका अस्ति त आँधी आयो। यस्ता खालका क्रियाकलापहरूमा पूर्व सावधानी अपनाउने कुराको कानुनी प्रबन्ध त अब राम्रो गर्न सकेका छौँ। मैले कानुनी प्रबन्ध भनेको चाहिँ विपत्ति व्यवस्थापनका लागि सङ्घीय सरकारले पनि कानुन बनाएको छ, प्रदेश नम्बर 3 सरकारले पनि विपत्तिको सन्दर्भलाई लिएर त्यो व्यवस्थापनका लागि कानुन बनाएको छ। तर कानुनको अक्षरहरूले पुग्दो रहेनछ। यसका लागि व्यवस्थापन चुस्त दुरुस्त गर्नुपर्दो रहेछ। 2062 साल वैशाख 12 गतेको विपत्तिको बेला भूकम्प आइरहेको बखत, 72 सालको कुरा गरेँ मैले, 72 वैशाख 12 गते म यो उपत्यकाको उच्चतम ठाउँमा ओख्रेनीमा थिएँ, मूलखर्काको माथि डाँडामा थिएँ।
72।
मैले त्यहीँबाट यो विपत्ति काठमाडौँको देखेँ। काठमाडौँको मेरो आँखाले भ्याउने जति ठाउँमा देखेँ, धुवाँ उडिरहेको थियो। कल्पनै गर्न सकिँदैन थियो कि धुलोको धुवाँ उडिरहेको थियो, कल्पनै गर्न सकिन्न थियो, देखियो। तपाईँले 2 नम्बरको प्रश्न गरिरहनु भएको छ।
समग्रमा।
3 मिनट या 4 मिनटमा 28 जनाको जीवन चुडेर लग्यो, 1000भन्दा बढी घाइते भए, घरबारविहीन भए, 1500भन्दा बढी घरहरू ध्वंस भए। र म आज बिहान मात्रै रेडियो सुनेर आइरहेको छु, त्यो चाप हावाको यस्तो पर्छ, त्यो वरिपरिको वृत्तमा चाहिँ सोली जस्तै हुन्छ र सोलीको टुप्पोबाट मासतिर फ्याँक्छ। त्यो खालको वैज्ञानिक कारण रहेछ। त्यसैले गर्दा
न्यून चापीय प्रभाव भनेको छ। हजुर।
जुरुक्कै उचालेर मासतिर लिएर जाँदो रहेछ। राम्रो संरचना बनाएका पिलरवाला घर त उडाएन, यसको समाधान त रहेछ नि त। हामीले बनाउँदाखेरि बलिया घरहरू बनाउन सकेको भए त्यो नहुने रहेछ, कम हुने रहेछ, न्यूनीकरण हुने रहेछ, मान्छेहरू मर्न जोगिने रहेछन्। त्यसो भएको हुनाले अब राज्य छ जस्तो गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहनुभएको छ। 3 तहकै सरकारहरू चुस्त दुरुस्त बनाउनु पर्दछ।
राज्यले भइसके पछाडिको प्रबन्धका बारेमा त प्रदेश नम्बर 3 ले मात्रै होइन, धेरैवटा प्रदेशहरूले 1 करोडभन्दा बढी, र हामीले पारिश्रमिकै कुरा गर्नुहुन्छ भने प्रदेश नम्बर 3 को ले 3 दिनको पारिश्रमिक यो प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गर्नको लागि हामीले पठाइसकेका छौँ।
हजुर, पक्कै पनि प्रदेश नम्बर 3 सरकारले पनि सहयोग गरेको छ।
र अवश्य, र मैले के भन्न खोजेको भने संरचनागत व्यवस्थापन नगरिकन हामीले रकम सहयोग गरेर मात्रै त पुग्दैन। तपाईँले भोका मान्छेहरूका सन्दर्भमा भोलि खाउला भनेर मिल्दैन। नेपाल सरकारले सेनालाई जिम्मा दिइसक्यो घर बनाइदिनको लागि, ताकि यो बर्खा अगाडि नै प्रेफेब भए पनि घर बनिसकोस्, स्थायी संरचनाको अर्ध स्थायी संरचनाको घर बनाइदिइहाल्ने कुराको टुङ्गोको रूप प्रदेश सरकार त्यसमा लागिरहेको, 2 नम्बर प्रदेश लागिरहेको छ, 3 नम्बर लगायत हामी सबैले मद्दत गर्नका लागि पहल कदम गरिरहेका छौँ। केन्द्र सरकार जिम्मेवार ढङ्गले गएको छ। यद्यपि हाम्रो धेरै वर्षदेखि श्रृङ्खला त मिलेको थिएन, भर्खरै आएको सरकारले जे कामका लागि ध्यान दिनु पर्दछ त्यसका लागि हामी केन्द्रित छौँ, तर हिजोदेखि थितिविधि नमिलेको कारणले गर्दा पनि पुग्न सकेको छैन। तपाईँले उठाएको मुद्दाको म समर्थन गर्छु।
जस्तो यहाँले
समर्थन यस कारणले गर्छु कि एकजना पनि मान्छेले मर्न नपरोस्, घरबार बिन बन्न नपर्ने अवस्था बनोस्, यस्ता प्राकृतिक प्रकोपको न्यूनीकरण, अतिभन्दा अति न्यूनीकरण गर्न सकिने परिस्थितिको लागि सुशासनको आवश्यकता छ। भइसकेको घटनामा चाहिँ चाँडैभन्दा चाँडै राहत, उद्धार, साथसाथै पुनर्वास र पुनर्व्यवस्थापन संरचनागत निर्माणमा हामीले ध्यान दिनुपर्छ।
हजुर, पक्कै पनि यो पूर्व तयारीका विषयमा पनि यहाँले कुराहरू उठाउनुभयो। भौतिक संरचना अलिकति मजबुत बनाउनुपर्छ, हामीले पूर्व तयारी गर्नुपर्छ भन्ने कुराले यहाँले एकदमै विशेष रूपमा जोड दिनुभयो। घटना घटिसके पश्चात पनि राहतका वितरण पनि नभएको होइन, सहयोग पनि नजुटेको होइन, प्रदेश सरकारहरूले अथवा सबैतिरबाट सहयोग हुँदाहुँदै पनि कतिपय स्थानमा चाउचाउकै भरमा बस्नुपर्ने बाध्यता, चिउराकै भरमा बस्नुपर्ने बाध्यता, खुल्ला आकाश मुनि टेन्ट वितरण गरेको हुन्छ, त्यो पनि जो पीडित छन् उनीहरूले नपाउने अवस्था किन सिर्जना हुन्छ यो चाहिँ?
म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म संविधान सभाको सदस्य थिएँ। म कार्यक्रममा गइरहेको थिएँ भक्तपुरमा, त्यो राडार राखिएको ठाउँ यो टेलिभिजन स्टेसनभन्दा पश्चिमपट्टि पर्छ। त्यहाँनिर एउटा ट्रकले आएर मान्छे हिर्कायो। चप्पल लगाएको मान्छे छन्, साइकल मात्रै चढेका रहेछन्, उनी लडिरहेका छन्, वरिपरि गिद्रो लाएर सयौँ मान्छे हेरिरहेका छन्, सेल्फी खिचिरहेका छन्, तर उद्धार गरेर अस्पताल कोही लगिरहेको रहेनछ। मेरो गाडी अलि अगाडि बढ्यो, मैले गाडी फेरि ब्याक गरेँ, त्यो मान्छेलाई उठाएँ। त्यसपछि यी नजिकैको तपाईँको यो स्टेसनभन्दा 400-500 मिटर पश्चिमपट्टि रहेको अस्पताल मैले भर्ना गरेँ। त्यो मानवताको कुरा पनि रहेछ। तपाईँ यो न्युज भाइरल पनि भएको थियो। मैले तपाईँलाई भन्न खोजेँ, जानीहरू चाउचाउ मात्रै बोकेर गएका छन्, भात खुवाउनु पाए के हुन्थ्यो? मलाई लागेको औषधि पनि लिएर जानु पर्थ्यो, अरू पनि पर्थ्यो। तर यो सबै कुरा बाँड्न जानेको एउटा सेल्फी खिच्नेको पनि भिड छ, तर व्यवस्थापन एकद्वार प्रणालीबाट हुनुपर्छ।
त्यही नभएकै कारणले यो समस्या आयो।
र एकद्वार प्रणालीको सन्दर्भमा मैले आज बिहान फेरि राम्रो समाचार पनि सुनिरहेको छु। त्यहाँको स्थानीय गाउँपालिकाले 300 जनालाई कार्ड बाँड्यो, त्यसपछि त्यो लगत त्यही 1500 जति हुने त होला नि। एकद्वार प्रणालीबाट जान साथ देशभरिबाट विदेशबाट सबैतिरबाट सहयोग पनि आएको छ। एउटा अर्को कुरा, तीनवटा सरकार छैनन्।
सहयोग त आछ।
हामीले चुनाव जितेको भनेको विपत्तिमा परेका जनतालाई थाल थाप्नुपर्ने बनाउनु हो र? त्यसो भएको हामी केन्द्र सरकारले लिने जिम्मा लिन्छ, प्रदेश सरकारले लिने जिम्मा 2 नम्बरले लिएको छ। हामी 2 नम्बरकै प्रणालीबाट जान चाहन्छौँ। हाम्रो एकबत्ता छ, दुःखको बेलामा हामी सद्भावका साथ, मानवीय सद्भावका साथ प्रदेश नम्बर 2लाई जे पर्छ तिमीले गर्छ।
हजुर, जस्तो
साथसाथै स्थानीय तहले पनि प्रणालीगत व्यवस्थापनमा लाग्नुभएको छ। यद्यपि यो आपतकालीन बेलामा संसारभरि नै भन्नेकै जस्तो ट्याक्कै त हुँदैन, तर पूर्व सावधानी भनेको चाहिँ सप्रने घरको अघिल्लो दिनको सल्लाह, बिग्रने घरको भोलिपल्टको सल्लाह। हामीले अघिल्लो दिनको सल्लाह, त्यो नेपाली उखान हो, म त्यसलाई स्थापित गर्नुपर्दछ भन्ने मान्यता राख्न चाहन्छु। हजारौँ वर्षबाट त्यो विकसित भएर आयो होला। अघिल्ला दिनकै सल्लाह भनेको पूर्व तयारीका काम व्यवस्थित गरौँ। आपद कसरी आउँछ कसरी आउँछ, बाजा बजाएर त आउँदैन, देख्ने गरी पनि आउँदैन, कताबाट आउँछ आउँछ। त्यसको व्यवस्थापनमा अब हामीले थप न्यूनीकरण गर्न सकिन्छ। यसका लागि व्यवस्थापन चुस्त दुरुस्त प्रभावकारी र जनप्रिय बनाउनुपर्छ।
जस्तो मैले अलिकति कम्पेयर गर्न चाहेँ 2072 सालको भूकम्प पश्चातको व्यवस्थापन र अहिलेको यो जुन विनाशकारी हावाहुरी पश्चातको व्यवस्थापनको कुरामा त्यति बेला अलिकति सङ्घीय सरकार थिएन अथवा एउटा केन्द्रीय सरकारले सबैतिर चलाइरहेको अवस्था थियो, त्यो भएर पनि अलिकति असहज जस्तो देखियो होला। तर अहिलेको अवस्थामा झट्ट हेर्दाखेरि चाहिँ प्रदेश नम्बर 2 सरकारले यो कुराहरू लिएको छ, कहीँ कतै छुटिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। तथापि विगतभन्दा अहिले यदि साँच्चै नै चाहेको खण्डमा विपद व्यवस्थापन गर्नको लागि केही सहज चाहिँ देखिएको हो।
एउटा गीत तपाईँलाई सुनाउन चाहन्छु म। एउटा मान्छेको मायाले पनि फरक पार्दछ जिन्दगीमा भन्ने। केन्द्र सरकारमा भएको प्रधानमन्त्री जो 18 घन्टा काम गर्नुहुन्छ, त्यो घटना घटेको 24 घन्टाभित्र थलोमै पुग्नुभयो। प्रदेश सरकार गम्भीरतापूर्वक लाग्यो। हाम्रो प्रदेश, प्रदेश नम्बर 3 को मुख्यमन्त्री त्यसको केही घन्टाभित्रै लगभग 7-8 घन्टाभित्र उहाँ थलोमै पुग्नुभयो। किनभने छिमेकको पीडा त छिमेकले बुझ्छ नि। डोरमणि पौडेल मुख्यमन्त्रीजी पुग्नुभयो र स्थानीय सरकार नै निर्वाचित छ, उसले आफ्ना प्रबन्धहरू व्यवस्थापन गर्यो। त्यसरी 72को अवस्था भन्दा हामी त खाली अवस्थामा थियौँ 72मा। त्यति मात्र होइन, सरकारकै नेतृत्व पनि त्यति दह्रो थिएन। यद्यपि राज्य व्यवस्था समितिमा 20 लाखसम्म निर्ब्याजी वा 2% मात्रै ब्याज लिएर भूकम्प पीडितलाई दिउँ, 50,000सम्मको अथवा 1 लाखसम्मको सुविधा दिउँ, साथसाथै 2 लाखभन्दा बढी मान्छेहरू चाहिँ अब डकर्मी सिकर्मी लगायतको तालिम तत्काल दिउँ र राहत उद्धारको काम तत्काल गरौँ भन्ने कुराको प्रस्ताव संविधान सभाको म एकजना सदस्यको हिसाबले मैले राखेको थिएँ। राज्यले त्यसलाई एउटा प्रणालीगत रूपले पछि लिएर आयो। यद्यपि के छ भने अहिले त माग उठाउनु पर्ने नै अवस्था रहेन, ताकि प्रबन्धको लागि तीनवटै सरकार केन्द्रित त छ नि त। र तसर्थ तैपनि मैले पीडा सुनिरहेको छु, जानेहरू पनि अलि नजिक नजिक जाने, अलि भित्री गाउँमा नपुग्ने, सबै मान्छेहरूका नपुग्ने समस्या छ भन्ने कुरा चाहिँ राज्यले नै यसको जिम्मा लिनुपर्छ। त्यो एकद्वार प्रणालीबाटै जानुपर्छ।
अहिलेको चाहिँ समस्या त्यही देखियो।
त्यो एकद्वार प्रणाली भनेको चाहिँ त्यहाँको स्थानीय गाउँपालिकाको प्रणाली द्वारबाट केन्द्र जाँदा पनि प्रदेश जाँदा पनि त्यहाँको स्थानीय नगरपालिकाको गाउँपालिकाको द्वारबाट जाउँ।
हो
दुईटा जिल्लाको सवाल छ, एउटा मात्रै कुरा होइन, दुईटै जिल्लाको सवाल छ। अथवा थपियो भने अन्य ठाउँमा पनि हामीले 77वटै जिल्लामा एकद्वार प्रणालीबाट जाने, आपतकालीन अवस्थामा उद्धारको सन्दर्भमा त जे सबभन्दा सम्भव हुन्छ त्यही गर्नुपर्छ।
हजुर, पक्कै पनि यो अलिकति विपद पश्चातको व्यवस्थापनमा त विगतभन्दा पक्कै पनि केही सहज देखिया छ, केही अपवादहरू बाहेक केही स्थानमा त्यो आफैमा दुःखद कुरा पनि छ, अझै पनि नपाउनु, अझै पनि खुला आकाशमुनि बाँच्नुपर्ने बाध्यता। एउटा विपद पश्चातको व्यवस्थापन सहजै देखियो अलिकति हेर्दाखेरि, तर पूर्व तयारी चाहिँ अझै पनि नभएको जस्तो देखियो। कसैले पनि यसतर्फ चाहिँ ध्यान केन्द्रित नगरेको हो कि?
तपाईँले उठाउनु भएको प्रश्न जायज छ। हामीले कानुन बनायौँ, कानुनका शब्दहरू त आफ्नै काममा आएनन्। प्रदेश सरकारले पनि हामीले पारित गरिसकेका छौँ प्रदेश नम्बर 3 मा।
खास गरी प्रदेश नम्बर 3 कै अलिकति विस्तृतमा भनिदिनुहोस् न, के कस्ता पूर्व तयारीहरू भइरहेका छन् कि के छ यस सन्दर्भमा चाहिँ?
र मैले तपाईँलाई भन्नै पर्छ, प्रदेश भर्खर बनेको छ, प्रदेश प्रहरी ऐन पनि आइसकेका छैन। यद्यपि खाने मुखलाई जुवाले छेक्दैन। केन्द्र सरकारले जे व्यवस्थापन गर्न खोजिरहेको छ, स्थानीय प्रदेश सरकार र स्थानीय सरकारको क्रमबद्धतामा यो काम गर्नुपर्छ, एकीकृत ढङ्गले यो काम गर्नुपर्छ। धारणागत सुधार पनि लिएर आउनुपर्छ, जागरण पनि ल्याउनुपर्छ। जागरण कस्तो भयो भने हिजो हामीले पढाउँदाखेरि भुइँचालो आयो भने टेबल मुनतिर लुक्नु भनेर सिकायौँ। बाहिरको विद्यार्थी पनि टेबल मुनतिर आयो कि त्यो बाहिर छौ भने बाहिरै बस भन्ने थप्नुपर्ने रहेछ। ज्ञान त पुग्दैन नि त, ज्ञान त पुग्दैन, शिक्षा त पुग्दैन त।
आंशिक ज्ञान जस्तो भयो, ज्ञान त पुग्यो तर आंशिक जस्तो।
हो आंशिक भयो, त्यो पूर्णताको भएन। यद्यपि आपतकालीन बेलामा कहिलेकाहीँ हटफट पनि हुन्छ, त्यो कुरा पनि स्वाभाविक हो। त्यसैले म यो पटक तुलनात्मक रूपले प्रबन्ध गर्न प्रयास गरेका छौँ। हामी पनि बामे सर्ने मात्रै अवस्थामा छौँ। तपाईँले सोध्नुभयो नि प्रदेशले के गर्दैछ भनेर, हामीले ऐन पारित गरेका छौँ, विपद सम्बन्धी ऐन। यसलाई हामी कार्यान्वयनको दिशामा जान बाँकी नै छ।
यद्यपि तयारीको क्रममा छौँ। स्थानीय तह, प्रदेश र केन्द्र एकीकृत रूपले यसको योजना बनाउनुपर्छ। त्यसका लागि कोषहरू बनेका छन् र हिजोको भन्दा व्यवस्थित हुन सुरु भएको छ। पहिरो गएका ठाउँमा पहिरो संरक्षणका लागि पनि विपद कोषबाट खर्च हुन सुरु भएको छ। तपाईँले यो प्रयोगलाई चाहिँ कागेश्वरी नगरपालिकामै पनि तपाईँले बुझ्न सक्नुहुन्छ। कागेश्वरी नगरपालिकामा असारको कुरा हो, घर पहिरोले लग्यो, धेरै ठाउँमा पहिरो आउने परिस्थितिको जमिन पनि छ, त्यसलाई संरक्षणको लागि यो नगरपालिका पनि सुरु गरेको छ। मैले भन्नु खोजेको चाहिँ देशभरि नै प्रणालीगत सुधारमा हामी प्रयास गरेका छौँ। यद्यपि हाम्रो काम धेरै पछाडि छ, अगाडि बढ्नुपर्ने छ। र मैले होइन भनेको चाहिँ उच्च नेतृत्वको ध्यानमा पनि भर पर्छ। तसर्थ यतिखेर चाहिँ प्रधानमन्त्रीको व्यवस्थापनमा आएको प्रभावकारी काम, मुख्यमन्त्री, 2 नम्बर मुख्यमन्त्री, 3 नम्बर मुख्यमन्त्री र सबै मुख्यमन्त्रीहरूले यसमा पठाएको चासोको पक्ष, साथसाथै निर्वाचित रहेका, भर्खरै निर्वाचित भएका स्थानीय सरकारहरूले गरेको प्रभावकारी नै कामलाई पनि हामी सन्तोषै गरौँ भने होइन, धन्यवाद दिउँ। नपुग कुराको सन्दर्भमा चाहिँ यो नपुग नै छ, सुधार गर्नको लागि प्रयास गर्नुपर्छ। किनभने जनताले माग गरिरहनु पर्ने अवस्था होइन, माग अगाडि नै सप्लाई गर्ने गरी यो 3 तहको सरकार लाग्नु पर्दछ। त्यो दिशामा नपुग कुरा हामी सुधार गर्छौँ
हजुर, विभिन्न कानुनका कुराहरू बन्दै गरेका कुराहरू पनि यहाँले भन्नुभयो, सँगै जनचेतना जगाउने कुरा सबैभन्दा आवश्यक पूर्ण तरिकाको भनौँ न, होइन, आंशिक होइन कि पूर्ण तरिकाको जनचेतना आवश्यक छ भन्नुभयो।
अवश्य।
जनचेतनामूलक कार्यक्रमहरू पनि विगतमा त विभिन्न विषयवस्तुमा यस्ता खालका कुराहरू अथवा समाचारहरूको बीचमा पनि अथवा धेरै आइरहेको जस्तो देखिन्थ्यो विभिन्न विषयमा भनौँ न, सामाजिक मुद्दाहरूमा। पछिल्लो समय चाहिँ विभिन्न यो जनचेतना जगाउने खालका कुराहरूमा पनि अलिकति सुस्तता आएको हो कि जस्तो पनि देखिन्छ नि विविध विषयमा भनौँ न।
तपाईँले भन्नु खोजेको कुरा यस्तो होला जस्तो मलाई लाग्छ। दाइजोले केही दिन अगाडि डाक्टरको श्रीमती मारिन या मरिन भन्ने समाचार सुनेको छु। कोही डाक्टरको हो या होइन त अपराध अनुसन्धानले प्रमाणित गरेपछि मात्रै भन्ने कुरा हो, राजनीतिज्ञले बोल्ने कुरा होइन। तर हजारौँ महिलाहरू विश्वभरि, मेरो नेपाल, हाम्रो नेपालमा पनि, चाहे पश्चिम या पूर्व अथवा राजधानी, सबैतिर दाइजोको ठुलो समस्या छ। त्यो दाइजो प्रथा गलत हो भन्ने कुरा, छाउपडी प्रथा गलत हो भन्ने कुरा, रजस्वला भएको 4 दिनमा फलफुलको बिरुवा छुँदा कुहिन्छ भनेर भन्ने चेतना अन्धविश्वासको कुरा, अथवा तर्नको लागि स्वर्ग जानको लागि मृत्युपछि छोरालाई पिण्ड दिनुपर्छ या दागबत्ती दिनुपर्छ भन्ने कुरा, यी त्याज्य विषयहरू हुन्, च्याचुत पार्नुपर्ने विषयहरू हुन्, पुरानो समाजका रूढिवाद हुन्। र यसलाई आर्थिक ढाँचामा नै परिवर्तन ल्याउनुपर्छ, शिक्षा र चेतनाको ढाँचामा पनि परिवर्तन ल्याउनुपर्छ। र यो कुरालाई लिएर 2056 सालदेखि नै मलाई के लाग्थ्यो भने लिङ्ग पहिचान गरेर छोरी भ्रूणको हत्या हुँदो रहेछ, मैले थाहा पाएँ। 35 सालदेखि नै यो दाइजो प्रथाले आक्रान्त पारेको विषय बुझेँ। म त 20 सालमा जन्मिया मान्छे, फेरि जन्मभन्दा अगाडि नै कुरा गर्यो कि भन्लान् कसैले, तर म 14-15 वर्ष पछाडि मैले जे महसुस गरेँ समाजमा, त्यसका त्यो गलत कुरा हो भन्ने कुराले चाहिँ हामीले सामूहिक रूपले, सामुदायिक रूपले दाइजो प्रथा विरोधी अभियान चलायौँ। छोरा र छोरी बिचको विभेदको जुन अवस्था छ त्यसको विरोधको अभियानलाई चाहिँ राजनीतिक शक्तिले चलाउनुपर्छ भनेर हामीले अगाडि बढायौँ। गाउँ र सहर सुविधाले बराबरी बनाउनुपर्छ भन्ने अभियान हामीले चलायौँ। साथसाथै शारीरिक श्रम गर्नेहरूलाई र मानसिक श्रम गर्नेहरूलाई उस्तै सम्मान देऊ न। यो परिस्थिति सिर्जना गर्नको लागि, यो तीन खाले विभेदको अन्तको लागि संसारभरि नै आन्दोलन चल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
यद्यपि म समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि छु र म 35देखि अहिलेसम्म लगातार यी काममा लाग्दा धेरै ठाउँमा खिसीट्युरीको विषय भएको छ।
जस्तो कि मैले खास विपद व्यवस्थापनकै कुरालाई बिट मार्न खोज्दै थिएँ, यहाँले तथापि त्यस पश्चातको यो विषयमा उठान गर्न खोजिरहेको थिएँ। तथापि यहाँले विपद व्यवस्थापनको लागि त कानुनहरू बनाउनु पर्ने र जनचेतनामूलक कार्यक्रमहरूका कुरा पनि गर्नुभएको थियो। जस्तो यहाँले यो सामाजिक मुद्दाकै विषयमा पनि यहाँले सुरुवातमै पनि भन्नुभयो होइन, यहाँले विगतदेखि नै यो विषयको उठान गर्दै आइराख्नु भएको छ, लामो समयदेखि यी सामाजिक मुद्दाहरूमा केन्द्रित भएर विभिन्न आवाजहरू उठाइराख्नु भएको छ भनेदेखि यो विगत र अहिलेको यी सामाजिक कुप्रथामा, सदियौंदेखि चलिआएका यी सामाजिक कुप्रथाहरूमा विगत र अहिलेको अवस्थामा चाहिँ यहाँले के परिवर्तन देखिराख्नु भएको छ पछिल्लो समाज र विगतको समाजमा?
म तीन अवस्था मैले हेरिरहेको छु। एउटा, संविधान बनाइरहेको बखत, नेपालको संविधान 2072 बनाइरहेको बखत हामीले दलितको मुद्दालाई सम्बोधन गर्न चाह्यौँ, जनजातिको मुद्दालाई सम्बोधन गर्न चाह्यौँ। त्यसै गरी विभेदलाई अन्त गर्नको लागि महिला अधिकारको विषयलाई हामीले सम्बोधन गर्न चाह्यौँ। संविधानको धारा 16 देखि 31वटा धारा गन्दै जाँदा कार्यान्वयनको अन्तिम धारा छ, ती सबैमा हामीले मुलुकलाई समृद्ध बनाउनको लागि संसारका धेरै मुलुकहरूले अवलम्बन गरेका या नगरेका विषयलाई पनि हामीले मौलिक हकमा राख्यौँ। त्यो मौलिक हक सम्बन्धी कानुनलाई समयभित्रै पुरा गर्नको लागि बाध्यकारी व्यवस्थापन पनि हामीले गऱ्यौँ, जसले गर्दा निर्वाचन पछाडिको निश्चित समयभित्र कानुन बन्नै पर्यो। 16वटा कानुन त एकै दिन एकैचोटि पास भयो नि। हामी त्यो खालको एउटा प्रगतिको स्थितिमा पनि छौँ। त्यति मात्रै होइन, कानुन बनाइरहेको बखत, संविधान पछि कानुन बनाइरहेको बखत, निर्वाचनको सम्बन्धी कानुन बनाइरहेको बखत राज्य व्यवस्था समितिमा मैले सम्झिरहेको छु ती सँगै आफूसँग काम गर्ने साथीहरू, त्यतिखेर मैले गङ्गालाल तुलाधरलाई सम्झाउनुपर्छ, सभापति दिलबहादुर घरतीलाई सम्झाउनुपर्छ र रेखा शर्मालाई सम्झाउनुपर्छ। म विभिन्न पार्टीका छौँ, विक्रम थापा पनि हुनुहुन्छ राप्रपाको। हामीले एउटा प्रयास गऱ्यौँ यो समाज बदल्नको लागि आधा महिला आधा पुरुष भएको अवस्थामा प्रमुख या उपप्रमुख मध्ये एक अनिवार्य आधा आधा हुने अवस्थाको प्रस्ताव गर्यौँ। त्यो तपाईँले उत्पत्ति भएर आएको विधेयकमा छैन। दलित बिरालोले छोएको दुध चल्छ, अझै मान्छे चल्दैन। यो अवस्था कसरी फेर्ने भनेर दलितको बस्ती भएको नभएको ठाउँमा खाली हुन्छ, दलित महिला सदस्य भन्ने व्यवस्था गर्यौँ। 100 वटा बाहेक सबै ठाउँमा त दलित क या ख मध्ये त निर्वाचित हुनुभयो। यो ठुलो प्रगति हो।
पक्कै नै निकै नै महत्त्वपूर्ण विचार पनि यहाँले राख्नुभयो र हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुग्दाखेरि जस्तो मैले जोड्न खोजेका केही कुराहरू, जस्तो सुदूरपश्चिममा अहिले पनि छाउपडी प्रथा एकदमै कायम छ, मान्छेले मान्छेलाई छुनु हुँदैन भन्ने खालको अथवा धेरै नै यस्ता समस्याहरू छन्। दाइजो प्रथा समय सन्दर्भ परिवेश फरक होला तर समस्या त उही नै छ। यी कुराहरूलाई जस्तो कानुनमा बनेका कुराहरू धेरै छन्, कानुनका पाटाबाट एकदमै स्ट्रिक्ट छ, धेरै प्रभावकारी रूपमा ती कानुनहरू बनेका छन्, तर व्यवहारमा अझै पनि ती कुराहरू नदेखिरहेको अवस्थामा अब कसरी अगाडि जानु आवश्यक छ? अन्त्यमा जाँदा जाँदै एकदमै छोटो रूपमा भनिदिनुहोस् न।
कानुनी प्रबन्ध गर्ने, त्यसको कडा कारवाही पनि गर्ने दोषीहरूलाई, साथसाथै सामाजिक जागरणहरू चलाउने, अभियानमा लाग्नेहरूलाई ती विचारहरूलाई प्रचार प्रसार र जनताकै बिचमा पुर्याउने, प्रयोगका लागि सामाजिक अगुवाहरू आफै जीवनमा उतारेर देखाउने। धेरैले किताबको भण्डा खानु हुँदैन तर जमिनको खानु हुन्छ भने जस्तो गर्छन्। दाइजो प्रथाको विरोध गर्नेहरू दाइजै बोकेर हिँड्छन्। अनि यो समानताको, महिला समानताको कुरा गर्नेहरू नै स्त्री भ्रूण हत्या अथवा भ्रूण हत्यामा संलग्न हुन्छन्। यो विडम्बनाको कुरा हो। यो अवस्था फेर्नका लागि हामीले सशक्त जनचेतनाको कुरा, कानुनी प्रबन्धको कुरा, संरचनागत सुधारको पनि कुरा। मैले अहिले संरचनागत सुधार भनेको के हो भने एउटा अपाङ्गता भएकी छोरी मान्छेहरूका लागि सक्षम बनाउन के गर्ने? उनलाई त तपाईँ शिक्षा मात्र दिएर पुग्दैन, आत्मनिर्भरता वृद्धि साथसाथै भौतिक संरचना पनि चाहियो। चाबेलबाट साँखु जाने सडक अथवा चाबेलबाट सुन्दरी जल, जोरपाटीबाट सुन्दरी जल जाने सडक व्हिलचेयर गुड्नी मैले बनाउन सक्दिनँ भने म प्रदेश सभाको सदस्यको के अर्थ हुन्छ? म संविधान सभाको सदस्य थिएँ, अहिले पनि मैले संविधान सभाको सदस्य चाहिँ भूतपूर्व हुँदैन भन्ने मलाई लाग्छ। मैले मेरो महत्त्व पुरा गर्न सकिनँ कि भन्ने लाग्छ र मैले जनतासँग क्षमा माग्नुपर्छ, यी काम पुरा गर्न सकेका छैनौँ। तर जनताले बाटोमा पानी लगाइदिने कुरा, मुआवजा दिन राज्यले दिनुपर्छ तर बाटो बनाउन विस्तार गर्न मद्दत गरिदिने कुरा, अनि प्रशासनको यन्त्र र ठेकेदारहरूले बेलैमा गरिदिनु पर्ने कुरा, यी सबैको एकीकृत प्रणालीद्वारा समुन्नत नेपाल निर्माण सम्भव छ।
आफ्ना महत्त्वपूर्णहरू भनाइहरू यहाँले राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नयाँ वर्षमा वज्रोनी मणिचूर पर्यटन महोत्सव वैशाख 1 गते हुँदैछ, चौथो पटक। त्यसै गरी सुन्दरीजल बागद्वार महोत्सव पर्यटन महोत्सव पहिलो पटक हुन गइरहेको छ सुन्दरीजलमा। यी दुईटै महोत्सवहरूमा म चोले निम्तो भन्न चाहन्छु र जाँदा जाँदै कागेश्वरी धाम पनि तपाईँहरूले बिचमा पर्छ। यो पटकको नयाँ वर्ष म यो टेलिभिजनबाट भन्न चाहन्छु, उपत्यकामा उनीहरूले उत्तरपूर्वी पहाडी श्रृङ्खलामा आउनुहोला। मैले सिङ्गो सुपारी त दिन सकिनँ, तर म चोले निम्ता गर्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद र यहाँको आमन्त्रणको लागि पनि धेरै धेरै, निमन्त्रणाको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश्वर फुँयाल, जो नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 3 संसदीय दलका मुख्य सचेतक रहनुभएको थियो र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।